आदरणीय दर्शकवृन्द नमस्कार। केपी खबरको सत्य खोजमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेम चन्द्र सधैँ जय। आज पनि सत्य खोजभित्र हामी पुगेछौँ नेपालको राजधानी काठमाडौँको मुटु मानिने यो माइतीघर मण्डेला अर्थात् अहिलेको यो धरना चौकको रूपमा देखिन्छ। यहाँ जे भए पनि धरना दिने चलन। यहाँ म क्यामेराम्यान मित्रलाई आग्रह गरौँला कि यहाँ तपाईँहरूलाई देखाउनुहुन्छ कतिको धरनाहरू चलिरहेछ, कतिको यहाँ अनसनहरू चलिरहेछ, कतिको यहाँ आमरण अनसनमा बसेका पनि यहाँ हामी देखाउँला। त्यो सबैको बिचबाट हामी एउटै चाहन्छौँ कि न्याय खोज्न गोर्खा जानु जुन उक्ति थियो त्यो अहिले परिवर्तन भएछ। न्याय नपाए गोर्खा जानु बदलेर न्याय नपाए माइतीघर जानु। जो जोले सोध्छन् आफू अनुसारको न्याय पाइएको छैन ती सबै माइतीघर मण्डेला आउने गर्छन्। र धनुषाकी आरती साहको न्याय माग्ने पक्ष पनि यही छ। उसको बुवा विनोद शाह, बहिनी मनिषा शाह लगायत उसका आमा यही हुनुहुन्छ। उहाँहरूसँग पनि हामी कुराकानी गर्ने प्रयास गरौँला कि के हुँदैछ, आरती साहको न्यायमा कहाँसम्म पहुँच पुगेको छ। आरती साहको लागि न्यायको कुरा गर्दा जब मानव अधिकारको कुरा गरिन्छ त्यसमा के भएको छ, मानव अधिकार सम्बन्धी घटना कोबाट कतिको उल्लङ्घन भयो, डीएसपी वेद गौतमले कति उल्लङ्घन गरे या मनिषा शाहले, मनिषा शाहको आमाले कति गरे, मामाले कति गरे, मानव अधिकारको उल्लङ्घनका घटनाहरू त्यो पनि सुनाउला हामी। त्योसँग सम्बन्धित रहेर हामी मानव अधिकारवादीको कुरा पनि सुनाउला, के भन्न चाहनुहुन्छ उहाँहरू यस्तो सन्दर्भमा, र विभिन्न कोणबाट हामी सत्य देखाउने प्रयास गर्दैछौँ सत्य खोज। यहाँ हामी भिडियोमा देखाइरहेछौँ तपाईँलाई, यो भिडियोमा प्रष्ट रूपले हेर्न सकिन्छ एउटा मानव अधिकारको खोजी गर्ने आमा जुन आरती साहको आमा हुनुहुन्छ, उहाँ आरती साहको लागि न्याय खोज्दै हुनुहुन्छ। यो कुन मानव अधिकार दर्शाइराख्नु भएछ? यो कस्तो मानव अधिकार हो जहाँ एउटा एसपी एउटा डीएसपी माथि झाडु चलाइन्छ, लातले हिर्काइन्छ। त्यहीँनिर त्यहाँ अरू पनि फुटेजहरू हामी हेर्न सक्छौँ। त्यो फुटेजहरूमाथि लात लिएर हिर्काउने, झाडु चलाउने यो आमाले कस्तो न्याय खोजे हो? यो कुन प्रकारको न्याय पाउन सकिएला? यसरी न्याय पाउनको लागि मानव अधिकार नै उल्लङ्घन गर्न पाइन्छ? यो ठुलो एउटा प्रश्न छ। हामी आफ्नो लागि मानव अधिकार खोज्दा अर्कोको मानव अधिकारको हनन नहोस् भन्ने हामीले ख्याल राख्नुपर्छ र त्यो कुरा यसमा कतै पनि देखिएको छैन। यो तस्बिर, यो भिडियोले प्रश्न पारिरहेछ कि मानव अधिकारको नाउँमा आफ्नो मोनोपोली, आफ्नो मनपरी गर्न खोज्नेहरूको आजकल बिगबिगी भएको छ। यसरी एउटाको लागि मानव अधिकारको कुरा गर्दा अर्कोको मानव अधिकारको पनि हनन हुनु हुँदैन। के अन्याय गरेछन् त्यो अदालतले प्रमाणित गर्ला, प्रमाणित नगरुन्जेलसम्म कोही पनि व्यक्ति अभियुक्त मात्रै हुन्छ, त्यो दोषी करार गर्न सक्दैन। त्यसलाई हामी आशंकामा राख्न सक्छौँ र आशंकामा राखिएका व्यक्तिहरूलाई यसरी उनले कुटेछन् कि छैनन्, बुट लिएर हिर्काए कि हिर्काएनन्। हुन त त्यो कोठाभित्र त्यो दिन धेरै मान्छेहरू थिए, ती 10 जनाभन्दा बढी व्यक्तिहरू भएको ठाउँमा कसरी बुटै बुटले हिर्काए भन्ने कुरा पनि एउटा शङ्कास्पद छ, प्रश्नवाचक चिन्ह छ त्यसमा। र त्यसका प्रत्यक्षदर्शीहरू पनि भन्छन् त्यहाँ त्यस्तो केही पनि भएको थिएन, भिडियो फुटेज लिने बेलामा तानतुन भएको थियो, यसो मोबाइल लिएर फोटो खिच्दाखेरि मोबाइल खोज्न खोजिएको हो, त्यतिसम्मको घटना हो र यो मानव अधिकार यहाँ देखिएको छ।
कुटपिट गरियो त्यहाँ प्रहरीले हजुरको सामनेमा?
त्यस्तो थिएन कुटपिट। मैले भने कि मेरो सामनामा एक चट्केना पनि लगाएन, के गरेन।
ए
त्यसपछि मैले भने कि चिलायो, आफै चिलाउँदै थियो कि मलाई मारियो मारियो, तर म त्यहाँ छु वर्तमान जति बेलासम्म मैले थिएँ, मभन्दा अगाडि के भएको थियो म भन्न सक्दैन। तर म गएको पछि त्यतिसम्म उसले सायद प्रहरीले पनि भने दुई चारजनाको बहरिया केही देख्ला कि, त्यस कारण त्यसले कुटपिट गरेन।
हजुर हजुर
त्यसले आफ्नै जिउ मात्रै बचाउन खोजेको थियो मात्रै प्रहरीले।
हजुर।
यो मानव अधिकार, यस्तो मानव अधिकारको घटनाहरू उल्लङ्घन नहोस्। यो बीच चौराहामा काठमाडौँको माइतीघर मण्डेलामा यो तस्बिर राखेर यो गरिन्छ भने यो व्यक्तिको जीवनमा कस्तो प्रभाव पर्ला, यी व्यक्तिले कसरी काम गर्न सक्लान्, यिनीहरू कसरी समाजमा उचित सामाजिक न्यायको साथ, सामाजिक अधिकारको साथ कसरी बाँच्न सक्ला, यो सोच्नुपर्ने हो आरतीको आमाले। यो हाँसी हाँसी कुचो लगाएको यो तस्बिर हामी तपाईहरूलाई देखाइरहेका छौँ र यसले प्रश्न पारेको छ, मानव अधिकारको उल्लङ्घन एकैतिरबाट भएको हुँदैन, दुवैतिरबाट भएको हुन्छ र यसमा सचेत हुनुपर्छ, चनाको हुनुपर्छ। हामी अरूबाट भएको मानव अधिकार उल्लङ्घनको कुरा गरिराख्दाखेरि आफूले पनि कहीँ त्यस्तै त गरिरहेको छैन। सजायको भागीदार सबै समान हुनुपर्छ। आज मानव अधिकार विश्वराज खड्कालाई पनि चाहिन्छ, आज मानव अधिकार त्यहाँ डीएसपी वेदप्रकाश गौतमलाई पनि चाहिन्छ, मानव अधिकारको कुरा गर्ने हो भने मोतीबाबु शाहलाई पनि चाहिएको हो र मदन मोहन सुडीलाई पनि चाहिएको, सबैलाई समान रूपले मानव अधिकार चाहिन्छ। तर यहाँ यो भिडियोले प्रश्न देखाएको छैन, मानव अधिकार उहाँहरूको लागि छैन, मात्रै आरती शाहको आमालाई मानव अधिकार चाहिन्छ, आरती शाहको बहिनी मनिषालाई मानव अधिकार चाहिन्छ भन्ने तस्बिरले प्रश्न पारिरहेको छ। यहाँ आरती शाहको पीडित परिवार बुवा विनोद शाह, बहिनी मनिषा शाह, आमा निर्मला देवी, भाइ प्रेम शाह सबैजना यहाँ उपस्थित हुनुहुन्छ। यो हामी देखाउला, उहाँहरूसँग कुरा गर्ने प्रयास गरिरहेछौँ। हामीसँग अहिले आरती शाहको बहिनी मनिषा शाह हुनुहुन्छ। मनिषाजी, तपाईँ कति दिनदेखि बस्नुभएछ यहाँ माइती घरमा?
यहाँ हामी माइती घरमा बसेको त हामीहरू 70 दिन पुग्यो।
अनि के भयो, सुनवाई भइरहेछ कि छैन तपाईँको?
सुनवाई भएको भए त हामी घर पुग्दिनै हुन्थ्यो, नसुनवाई भएर त हामी यहाँ माइती मठमा बसिरहेका छौँ।
मानव अधिकारवादीहरू दिनुहुँ तपाईँ कहाँ आउनुहुन्छ, के भन्नुहुन्छ उहाँहरू?
खै हामीलाई त थाहा छैन मानव अधिकार हामी कहाँ दिनु आइरहेको छ भनेर।
मानव अधिकारसँग सम्बन्धित कोही पनि आउनुभएको छैन तपाईँहरू कहाँ?
हामी उहाँ कहाँ गएको,
मानव अधिकारवादी कहाँ के भन्नुहुन्छ उहाँहरू?
उनीहरूले भनिरहेको छ हामी अनुसन्धान गरिरहेको छ भनेर चाहिँ भन्नुभएको छ।
उहाँहरूको अनुसन्धान चल्दैछ। प्रहरीले भन्छ के? प्रहरी प्रशासनले के भन्छ?
प्रहरीले के भन्नु, उहाँले पनि हामी अनुसन्धान गरिरहेको छौँ भन्नुभएको।
अनुसन्धान गरिरहेछ भन्छ।
डिआइजी आउनुभएको थियो हामी कहाँ।
अनि अहिले पीडित तपाईँहरू एकातिर हुनुहुन्छ, यहाँ बस्नुभएछ, अर्कोतिर मोतीबाबु र मदन मोहन जेलमा बसिरहेछ 65 दिनदेखि, कति दिनदेखि बसिरहेछ। अनि के न्यायमा कहाँनिर कमी भएछ तपाईँहरूलाई? के माग्नुभयो खास तपाईँहरू न्यायमा?
हामी खासमा मानेको चाहिँ हामीलाई जुन चाहिँ ज्येष्ठ 32 गते चाहिँ जिल्ला प्रहरी कार्यालयमा बोलाएर हामीलाई जुन यातना दिएको रहेछ त्यहाँको एसपी विश्वराज खड्का, डिएसपी वेद प्रकाश गौतमबाट जुन यातना हामीले खेपेको छौँ, पीडित भएपछि हामीले नखेप्नु पर्ने, हाम्रो त्यस्तो अपराध थिएन। हामी केही गरेको उनीहरूले बोलाएको बयान लिनलाई जबरजस्ती ल्याप्टा लगा भने हामी जबरजस्ती गरेको, हामी त्यहाँ विरोध गरेपछि उल्टै कुटपिट गरेको, बेसरी कुटपिट गरेको, मर्ने जसोलाई कुटपिट गरेको रहेछ, त्यसरी गरेको, त्यही अब अत्याचार भएको रहेछ, त्यो नहुनु पर्ने रहेछ। त्यसको विरुद्धले चाहिँ
बयान लिने बेलामा तपाईँहरू कतिजना हुनुहुन्थ्यो त्यो कोठाभित्र?
हामी 5जना बयान लिने क्रममा होइन चाहिँ, बयान लिने चाहिँ रुममा चाहिँ मेरो मम्मीलाई चाहिँ एक्लै रुममा लगेर बयान लिनुभएको थियो।
5जना मात्रै हुनुहुन्थ्यो, बाहिरको कोही थिएन? अनि बयान लिने कोठामा अरू को को थियो बसेको?
बयान दिन लागि चाहिँ म, मेरो मम्मी, मेरो बुवा, मेरो दाइ अनि मेरो मामा, हामी 5जना गएको।
अनि प्रहरी प्रशासनको मान्यता उहाँहरूसँग कुरा हामीले गरेको थियौँ डिएसपीसँग, उहाँले भन्नुहुन्छ त्यो भित्र नारा जुलुसहरू तपाईँहरू गर्नुभएको थियो, त्यो सत्य हो?
के हजुरसँग त्यसको क्लिप प्रमाण केही छ भने हामीलाई पनि देखाउनुहोस्, हामी पनि हेर्न चाहन्छौँ। किनभने हामी जिल्ला प्रहरी कार्यालयको भित्रको कुरा भन्दैछौँ, हामी बाहिर यता रोडमा त्यहाँ त्यहाँ गएर जिल्ला प्रहरी कार्यालयभित्र अनेकौँ सीसीटिभी क्यामेरा हुन्छ, त्यो खोलेर हामीलाई पनि देखाउनुहोस्, हामीले कता हजुरलाई चाहिँ हातपात गरेको कि उल्टै हामीमाथि पनि प्रहार भएको छ, त्यो पनि देखाउनु पर्यो नि। हावामा कुरा नगर्नुहोस् कोही पनि, हावामा कुरा
त्यो हावामा कुरा गरिरहेछ डिएसपीले, त्यहाँ फुटेज छैन, भिडियो फुटेज छैन भित्र।
छैन।
त्यस्तो तपाईँले नारा जुलुस गर्नुभएको छैन तपाईँहरूले?
नारा जुलुस के को, उहाँले कुटपिट भएको छ नि, हामीमाथि कुटपिट भएको छ, हामीमाथि कुटपिट भएको हाम्रो छ।
उहाँ त हामीले नै खुलाएको। ठिक छ, यो भिडियो फुटेज प्रशासन कार्यालयमा त्यो छ, त्यसमा नारा जुलुस तपाईँहरू गरिरहेको देखाइएको छ, त्यसमा के तपाईँहरू खण्डन गर्नुहुन्छ?
त्यो भिडियो क्लिप चाहिँ हामी पनि प्रष्ट गर्नुहोस्, हामी पनि हेर्न चाहन्छौँ कस्ता भिडियो क्लिपहरू छ।
त्यो नारा जुलुस गरेको भिडियो क्लिप त्यहाँ छ। अनि त्यसपछि तपाईँहरूलाई के अर्को कोठामा लग्यो बयान लिनको लागि?
तपाईँले हेरेको छ भने
के अर्काको मेरो मम्मीलाई चाहिँ मेरो बयान त लिनै लिएन, मेरो मम्मीको बयान लियो।
तपाईँलाई पनि
मेरो मम्मीको बयान लिएपछि चाहिँ मेरो मम्मीलाई चाहिँ साइन गर्न लगायो, तर मेरो मम्मीलाई चाहिँ नेपाली बोल्न पढ्न आउँदैन, लेखेको त नेपालीमा आउँछ, तर हामी त्यहाँ मेरो मम्मीले चाहिँ भन्यो मेरो भाइ सन्तोष शाहले।
त्यहाँ तपाईँले मोबाइल निकाल्नु भएको थियो रेकर्ड गर्नको लागि।
त्यसपछि चाहिँ मेरो मम्मीको बयान लियो। मेरो मम्मीको बयान लिइसकेपछि त्यहाँ साइन गर्न लगाउनु पछि चाहिँ मेरो मम्मीले त्यहाँ साइन गर्न मानेन। मलाई चाहिँ नेपाली बोल्न पढ्न आउँदैन, मेरो भाइ सन्तोष शाहले पढ्छ नि बल्ल म साइन गर्छु, मेरो मम्मीले त्यहाँ भन्नुभयो। तर उनीहरूले चाहिँ भन्नुभयो कि म पढेर सुनाउँछु। अनि मेरो मम्मीले होइन मलाई बुझ्नमा पनि आउँदैन, नेपाली बोलेको म सुन्छु अनि म बुझ्नै सक्दिनँ, मेरो भाइ सन्तोष शाहले पढ्छ अनि त्यसपछि बल्ल म साइन गर्छु, मेरो मम्मीले चाहिँ भन्यो। त्यसपछि मेरो मामा हामीहरूसँग बेग्लै रुममा बस्नु भएर त्यहाँबाट मेरो मामालाई बोलाएर त्यो सोधपुछ यो कोठामा लग्नुभयो। लगेपछि चाहिँ उनीहरूले चाहिँ मेरो मामाले पढ्दा जाँदा चाहिँ मेरो मम्मीलाई सोध्नुभयो कि यो हो पढ्नु।
उहाँलाई पढ्न दियो त्यो बयान?
त्यहाँ चाहिँ बयान मेरो मा सन्तोषाले पढ्नु भएको रहेछ।
बयानमा के लेखेको थियो त्यसमा? ए, त्यसमा तपाईँहरू पढ्न पाउनु भएन, तपाईँहरूलाई पढ्न दिएन।
हामीहरूले पढ्न मेरो मा सन्तोषाले पढ्नुभयो। त्यहाँ मेरो मम्मीलाई सोध्नुभयो कि यो यो भनेछन्। मेरो मम्मीले भने होइन मैले यो यो भनेछन्। त्यसपछि हामीहरूले साइन गर्न माने। मेरो
पहिलो बयानमा के लेखेको थियो त्यसमा?
के
खासमा के लेखेको थियो तपाईँलाई भन्नुभयो होला नि मामाले?
दुरुत्साहनको कुरा लेखेको,
दुरुत्साहनको कुरा लेखेको थियो।
हमसब कहियै 6 गते के मारि देलकै, खून कऽ देलकै, हमसब से कहल।
हामीहरूले 6 गते मारेको रहेछ भनेर लेखेको छ, तर त्योमा 7 गते आफै झुन्डेको रहेछ त्यो लेखेको छ।
एक मिनट,
हमसब कहलियै
अहाँ अकेले रहिए ओहिठमा बयान लेबऽ बेरमे?
तखनी बिहान आब कते नम्बर रूम रहै से हमरा नहि पता, मारल नहि पढ़ल छी नहि लिखल छी।
कते कते नम्बर रूममे लेने रहे अहाँके बयान? ए, नम्बर याद नहि भेलै। हँ, अकेलेमे अहाँके साइन करऽ लए कहै।
हाँ, हमरा कहलकै अकेले, पहिने हमरा कहलकै अकेलेमे साइन करत, हम कहलियै नहि पढ़ल छी नहि लिखल छी, हमरा भाइके बजा के लाउ
तीन कोही रहे कि अकेले रहे?
हँ,
तब हम साइन करत। हमरा भाइके बजा के लेलकै
तब अहाँके पिटलक की ओहीमे?
तब तऽ कहलकै हम कहलियै से हमर भाइ कहलकै से ई नहि, हम कहलियै नहि ई पनि हम साइन करब। तऽ ओहि लागि जा जबरदस्ती झगड़ा उगड़ा केलकै, गारि तारि पढ़लकै। हम जे कहै छी बोलू, हम अनुसन्धान बनबै छी तऽ हम अपना हिसाबसँ करै छी। हमसब कहलियै नहि से हम जे हमरा हम कहब तै पनि हम साइन करब, अहाँ करब तऽ हम केना साइन करब। हमसब नहि साइन केली तऽ उहे झगड़ा उगड़ा केलकै, मरलकै पिटलकै।
तहन अहाँके पिटलक ओहीमे, ओही रूममे पिटलक कि दोसर रूममे जाकऽ?
हमरा मारलक से कानके जालिए फुटि गेलै।
के पिटलक अहाँके?
आ ओन्नेके पुलिसे प्रहरी हमरो मारल,
पुलिसके चिन्हलियै? डीएसपी रहै कि दोसर रहै केओ?
डीएसपी केकरा मारल?
डीएसपी मरलकै, हमरा बेटीके मरलकै, हमरा बेटीके नाक उठा कऽ पटकि कऽ मरलकै।
अहाँके बेटीके मारलकै।
आब लाते लाते हानि देलकै हमरा बेटोके।
कोन कोन रूममे? ओ अकेले रूममे कि ओही रूममे, कॉमन रूममे?
गल्ली में रहे।
गलीमे गली।
मारे तक
आ हमरा भाइके मरलकै से दोसर कोठा नहि मरलकै, हमरा भाइयोके मरलकै, ओकरो मरलकै, हमरा सब गोराके मारि पीट हमरा बेटाके जते मारने।
अलग अलग कऽ कऽ अहाँ सबके पिटलकै कि एकै ठाउँमे मारने रहै?
हाँ, नहि सबके अलग अलग अलग। हमरा भाइ हमरा बेटाके जे मारने से औँठा टूटि गेलै, दुनू औँठा, एक्सरे ओकरो एक्सरे, हाँ औँठो टूटि गेलै।
ए, अहाँके बेटा प्रेम शाहके।
आ तब अथीमे मारि पीट के बेहोश कऽ देलकै तऽ जूताके मोजा सुँघेलकै।
हाँ, हामीसँग अहिले आरतीको कान्छो भाइ प्रेम शाह हुनुहुन्छ।
हम जुड़ल
प्रेमजी, तपाईँसँग के भएको थियो त्यो जिल्ला प्रहरी कार्यालयभित्रको घटना एकचोटि भनिदिनुहोस् त तपाईँ आफ्नै भाषामा।
तपाईँ हामीहरूसँग मेरो बहिनीलाई दाइजोको निमा मारेर अनि 25 दिनपछि हामीलाई बयान लिन आउँछ। त्यो बयान चाहिँ सरकारी वकिलमा 2 दिन अगाडि नै पुगेको थियो त्यो, अनि चाहिँ सरकारी वकिलले यिनीहरूको बयान पनि छैन भनेर फिर्ता पठाएको थियो 2 दिनपछि। त्यो दिन ज्येष्ठ 32 गते पुगेको थियो, हामीहरूले ज्येष्ठ 8 गते नै जाहेरी दर्ता गराएको थियो। ज्येष्ठ 8 गते नै दर्ता गराएको त्यो हुलाक मार्फत 2:58 चाहिँ 4 जनामाथि जाहेरी दर्ता गराएको थियो। आज 95 दिन भइसक्यो रहेछ, दर्ता भएको छैन। 95 दिन भइसकेछ, हाम्रो मुद्दा दर्ता भएको छैन। र त्यही ज्येष्ठ 8 गतेको दिन नै राति 8 बजेतिर उनी प्रहरीहरूले हतनपता दुईजनाको चाहिँ जाहेरी लियो। सुरुमा चाहिँ उहाँहरूले एकजना पनि माथि मार्नु भएन, हत्याको चाहिँ केस लाउनै मिल्दैन, दुरुत्थानको केस लाउनै मिल्दैन, त्यो तपाईँ के भन्छ अरे, के भन्छ आत्मदुरोत्थान होइन, त्यो कर्तव्य ज्यानको मुद्दा लाउनै मिल्दैन, आत्मदुरोत्थानको मुद्दा मात्र लाउन मिल्छ भनेर त्यस्तो कहीँ हुँदै हुँदैन। डाइरेक्ट कसैलाई खुनीको सजा त्यो मुद्दा लाउन मिल्दै मिल्दैन भनेर हामीलाई पहिला भन्यो। त्यसपछि चाहिँ 6 बजेतिर हामीहरू गेट सेट पुरै जाम गरेर त्यहाँ सुतेर त्यहीबाट पनि चाहिँ जाहेरीको त्यही 2:58 हामीहरू त्यो सद्गतको पुर्जी चाहिँ जो पोस्टमार्टम भएपछि त्यो पेपरमा लेखेको थियो सुन्दर यादवको लास तपाईँलाई जिम्मा बुझाएको थियो। त्यो पेपर पनि हामीलाई नदिकन त्यसको मेरो बहिनीको ससुरालाई चाहिँ दिनुभएको थियो। र त्यो पेपर हेरेपछि हामीले त्यो लास जलाउन दिएन र लास जलाउन दिएपछि होइन त्यो गाडी लिएर नै हामीले जिल्ला प्रहरी कार्यालयको अगाडि गएर प्रोटेस्ट गरेको थियौँ। तैपनि जाहेरी दर्ता नगर्ने र रातिमा दर्ता गर्ने प्रहरीले। त्यसपछि चाहिँ उनीहरू हामीप्रति पुरै नेगेटिभ भयो, तिमीहरू निर्दोषलाई फसाउने। अब उनीहरू पहिल्यै मेरो बहिनीलाई चाहिँ मारेर घरमै 2 दिन राखेको थियो, त्यो पोस्टमार्टममा पनि लेखेको छ र पोस्टमार्टम पनि 100% सही नै छ भने त्यो मेडिकल काउन्सिलले पनि प्रुफ पुष्टि गरिसकेको रहेछ, पेपर पनि आइसकेको रहेछ। अनि त्यो प्रहरीहरूले चाहिँ फेरि पनि अनुसन्धानको प्रक्रिया, अब मुद्दा दर्ता भएपछि चाहिँ अनुसन्धानको प्रक्रिया अगाडि बढाउँदाखेरि मेरो बहिनीको जिउभरिको निलडामहरू पनि त्योमा लुकाइएको रहेछ र पोस्टमार्टममा पनि जिउभरिको निलडामहरू लुकाइएको रहेछ, जुन हामीहरू ब्यानरमा राखेका छौँ। त्यसले के स्पष्ट गर्छ भने यिनीहरू हत्याराहरूलाई जोगाउन खोजिरहेछ। हेर्नुहोस् है, त्यही क्रममा चाहिँ हामीहरू चाहिँ सबै जति सङ्घ संस्था हुनुहुन्छ, मानव अधिकार, ह्युमन के भन्छ मधेसी आयोग, महिला आयोग, के भन्छ गृह मन्त्रालय, यिनी सबैमा चाहिँ त्यो ज्येष्ठ 32 गतेभन्दा पहिले चाहिँ हामीले सबैतिर पत्र पत्रिका बुझाइसकेका थियौँ। अनि चाहिँ त्यसको न्युमा चाहिँ अब प्रहरीले चाहिँ हामीलाई कुटपिट गर्नुभएको थियो त्यो ज्येष्ठ 32 गतेको दिन। अनि पिट्दाखेरि सुन्नु न भनिरहेको छु भित्रमा
त तपाईँलाई कहाँनिर कुटपिट गरेको थियो? जिल्ला प्रहरी कार्यालयको कुन कुन कोठामा?
भित्र भित्र जिल्ला प्रहरी कार्यालय
त्यो डिएसपी होइन, सबैको सामनेमा सबै प्रहरी, जिल्ला प्रहरी कार्यालयको
त्यही सबैको सामनेमा कि
जते प्रहरी छ सब जति
जति प्रहरी थियो सबै हामीहरूलाई पिटपिट सबै बाहिरको मान्छेहरू हामीहरूले चाहिँ मलाई हतकडी ल्याएपछि बल्ल मात्रै बाहिरको मान्छेहरू आएको थियो।
अरू पनि बाहिरको मान्छेहरू थिए त्यहाँ सेवाग्राही? यो आरती शाहलाई पहिले पनि टर्चर गर्थ्यो ससुराहरूले?
भनिरहेको छु म सबै कुरा सबै सधैँ दाइजोको न्युमा सधैँबाट टर्चर गरेको थियो।
के को कहिलेदेखि टर्चर गर्न सुरु गरियो?
बिहेपछि पनि हामीहरूले सामानहरू पठाएका थियौँ। उहाँ हुनुहुन्छ मेरो बुवा, त्यो फर्निचरको सामानहरू ट्र्याक्टर लिएर उहाँ स्वयं आफै जानुभएको थियो, सोध्नु न।
ए,
त्यसको बिल चाहिन्छ भने अहिले पनि हामी हेराइदिन्छौँ। साथी सुन्नु न,
अनि तपाईँले न्याय कोसँग माग्नुभयो? अदालतमाथि विश्वास छ कि छैन तपाईँलाई?
हामीहरूले त प्रेस पनि तपाईँहरूमाथि पनि विश्वास छैन, अब के भन्नु तपाईँ।
यसमा ऊ दोषी हो भन्ने सजाय पाउनुपर्छ, हामी पनि चाहन्छौँ।
हजुर हजुर हजुर,
यदि निर्दोष हो भने 65 दिनदेखि 70 दिनदेखि ऊ पनि भित्रपट्टि छ, तपाईँहरू बाहिर हुनुहुन्छ, त्यो पक्ष पनि भित्रपट्टि छ। यो फैसला कसले गरिदिने? दोषी र निर्दोषको फैसला अदालतले गर्ने या सडकबाट गर्ने?
म यस्तो
के तपाईँहरूको मान्यता छ?
सडकबाट अब त्यहाँबाट हामीहरू किन आइसकेछौँ यहाँ तपाईँ भन्नु?
अदालतमाथि विश्वास रहेन तपाईँहरूको?
अदालतमाथि होइन, प्रहरीले हामीहरूलाई मार, सुन्नु न, अदालतमाथि जुन अदालतले न्याय दिन्छ सायद नदियोस्, उनीहरूको त्यहाँ मान्नै पर्छ, जोसुकै होस्।
अदालतमाथि विश्वास छ कि छैन तपाईँको? धन्यवाद।
प्रधान।